देशले खोजेको अब क्लिन चिट भएको व्यक्ति खोजेको, देशले खोजेको यदि भएका नेताहरूबाट पनि अब देशमा चाहिँ नयाँ जोस जाँगरका साथ देशलाई चाहिँ समृद्ध बनाउने व्यक्ति खोजेको। त्यसले गर्दा
तपाईँले यसको मतलब कि रवि लामिछाने पनि भ्रष्टाचार गर्ने मान्छे हुन् भन्न खोज्नुभएको कि के हो?
नै रवि लामिछाने भ्रष्टाचार गर्नुभएको मान्छे हो।
पार्टीभित्रका जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले पछिल्लो समय निकै नै होइन गाली गलोज गर्ने, उहाँहरूप्रति चाहिँ जनताहरू असन्तुष्टि भएको कि भन्ने कुराहरू पनि देखिन्छ नि त। यो चाहिँ के हो रहेछ वास्तवमा, के भन्न चाहनुहुन्छ तपाईँ?
पार्टीले राम्रोसँग यो लोकतन्त्र तथा गणतन्त्रको नेतृत्व गर्न नसकेकै हो। म पनि कुनै पार्टीको नेतृत्वबाट म आएको म स्वीकार्छु।
स्वीकार्नुहुन्छ तपाईँ?
झापा जिल्लाकै सबैभन्दा धेरै शिक्षामा खर्च गर्ने गाउँपालिका हो, यसमा हामी भन्न डराउँदैनौँ।
हजुर
कुनै पनि पार्टी र तन्त्र खराब हुन्छ जस्तो लाग्दैन।
हजुर
न काङ्ग्रेस खराब हो, न एमाले खराब हो, न माओवादी खराब हो। उहाँहरूका काम कर्तव्य र अधिकार खराब हुँदैन, त्यसका व्यक्ति खराब हुने हुन्, त्यहाँभित्र भएका पात्र खराब हुने हुन् र ती पात्रहरूले गरेका कमी कमजोरीलाई जुनसुकै पार्टीका भए पनि तिनीहरूलाई कानुनको कटघरासम्म उभ्याउनको लागि राज्यको संयन्त्र चाहिँ तयारी रहनुपर्छ।
हजुर हजुर
राज्यको संयन्त्रले कसैलाई इगोको भरमा कसैमाथि दमन गर्नु हुँदैन। तर म वडाध्यक्ष, मेरो 5 वर्ष प्लान अफ एक्सन छ।
हजुर हजुर
यो मानेमा कि म यो वर्ष यो गर्छु, यो वर्ष यो गर्छु, यो वर्ष यो गर्छु भने प्लान अफ एक्सन भइसके पछाडि 5 वर्ष एउटा मिसन हुन्छ, एउटा भिजन हुन्छ, त्यसलाई पुरा गर्न सकिन्छ।
हजुर
तर सङ्घीय सरकारसँग हाम्रो प्लान अफ एक्सन छैन। उहाँहरू आफ्नो सरकार कुर्सी टिकाएर राख्नको लागि मात्रै सबैसँग लबिङ मात्रै बन्नुहुन्छ, देश बनाउने लबिङ हुँदैन।
हजुर।
त्यस मानेमा केन्द्रीय सरकारलाई म के भन्न चाहन्छु भने,
दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम प्रस्तुता तथा शुभचिन्तक विनोद थापा उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूमा आज यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु जो चाहिँ दोस्रो पटक दुई पटकसम्म जनताको सर्वाधिक मत प्राप्त गरेर राजनीतिक कार्यकलाप क्रियाकलापमा कमल गाउँपालिका वडा नम्बर 1 लाई चाहिँ तीव्र रूपमा विकासको निर्माणका गतिमा अगाडि बढाइरहनुभएका समाजसेवी राजनीतिक व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरी उहाँबाट आज विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार,
धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब जनताको जनमतका साथ जनताको काम गर्छु भनेर आइसकेको जनप्रतिनिधि म अहिले मेरो दिनचर्या बिहानदेखि रात परुन्जेलसम्म र आवश्यकता भर म 24 घन्टै जनताको सामु आवश्यकताका अनुसार म हरेकको घर दैलोमा म व्यस्तता छु।
हजुर, एउटा कुरा नि, अब एउटा आफ्नो व्यक्तिगत जीवन र यो सामाजिक जनताको व्यक्ति भएर बाँच्न चाहिँ कतिको सहज हुँदो रहेछ?
एकदमै सान्दर्भिक यो एउटा भनाइ हो, यो एउटा प्रश्न पनि हो।
हजुर
आज धेरै व्यक्तिहरू यो समाजसेवालाई एउटा आफ्नो रोजीरोटीको एउटा परिभाषाले मेलो बनाएर अगाडि बढ्नुभएको छ।
हजुर
तर समाजसेवा गर्न धेरै सहज विषय होइन। त्यसमा पनि जनप्रतिनिधि अब त्यसमा 20औं वर्ष पछाडि नेपालमा स्थानीय तह स्थापना भएको अवस्थाको 2074 सालदेखि आज म दोस्रो कार्यकालको जनप्रतिनिधि बन्दै गर्दा समाजमा भएका विसङ्गति, अप्ठ्यारा र समाजमा माओवादी द्वन्द्वकालमा ध्वस्त भएको ग्रामीण भेगहरू त्यसलाई पुनः संरचना बनाएर अगाडि ल्याउन धेरै चुनौतीका विषयहरू रहेका थिए।
हजुर हजुर हजुर।
यही चुनौतीहरूलाई पार गर्दै म अगाडि बढेको कुरो जानकारी गराउन चाहन्छु।
तपाईँले कमल गाउँपालिकामा एकपटक मात्र नभएर दुई दुई पटक चाहिँ जनताको मतद्वारा तपाईँलाई चाहिँ अध्यक्षमा दिनुभयो। पक्कै पनि तपाईँको राम्रो काम गरेकै देखेर चाहिँ अब तपाईँलाई जनताले सुन्यो होलान्। र के छ अहिले चाहिँ कमल गाउँपालिकामा हिजोका दिनमा जुन कमल गाउँपालिका तपाईँको वडा नम्बर 1 थियो, हिजोको दिन सुरुवाती दिनमा जसरी काम भइरहेका थिए र अहिले यहाँबाट चाहिँ हिजोको दिन र आजको दिनलाई हेर्दा चाहिँ तपाईँले केही फरक पाउनुभयो कि त्यही अवस्थामा देख्नुहुन्छ आफ्नो कमल वार्ड नम्बर 1लाई?
अब मैले भन्न त हुँदैन थियो यस्ता विषय, मैले भन्नुभन्दा पनि जनता र बाहिरबाट भन्ने विषय हुन्।
हजुर हजुर
तर पनि आज यो प्रश्नलाई मैले एन्सर दिनैपर्छ। त्यही भएर मैले हिजोका दिनबाट आउँदै गर्दा कमल गाउँपालिका आज वार्ड नम्बर 1 आज एकदमै कायापलट भएको छ।
हजुर
यो कुरो मैले त्यसलाई पूर्णता गरेपछि भन्नु पनि पर्छ।
हजुर
कमल गाउँपालिका वार्ड नम्बर 1 कालोपत्रेको क पनि थिएन।
हजुर
आज हामी 17 किलोमिटर कालोपत्रे सम्पन्न गरिसकेका छौँ। आज हाम्रोमा दुईटा प्रावि र दुईटा मावि विद्यालय छन्।
हजुर।
एउटा उच्च मावि छ, दुईटा प्रावि, एउटा उच्च मावि र एउटा मावि। र यो मावि तहमा म 74मा निर्वाचित भइसके पछाडि 75मा एउटा बाँसबारी प्राविलाई हामीले माविमा लगेका हौँ।
हजुर।
अब अहिले कमल गाउँपालिकाकै दोस्रो वरीयतामा हाम्रो नरेन्द्र जनता मावि इस्टाब्लिस भएको छ, सबै जनताको मत जितेको छ, मन जितेको छ।
हजुर।
त्यसैले शिक्षामा कमल गाउँपालिका वार्ड नम्बर 1 ले राम्रै खुड्किलो अगाडि बढाएको कुरो पनि जानकारी गराउन चाहन्छु। र शिक्षाकै हिसाबमा कमल गाउँपालिका वार्ड नम्बर 1 ले भौतिक संरचनाको विषयमा हामीले 10 करोडभन्दा माथि खर्च गरिसकेका छौँ भौतिक संरचनाहरूमा मात्रै।
हजुर।
र त्यसमा शिक्षाको गुणस्तर सुधारका लागि हामीले बालबालिकादेखि लिएर हाम्रो शिशु कक्षालाई सञ्चालन गर्नलाई वडा कार्यालयले चारवटै विद्यालयमा एक एकजना हामीले शिक्षिकाहरू, बाल क्लासका शिक्षिकाहरू हामीले वडाले नियुक्ति गरेको छ। र यो सँगसँगै पालिकाले कमल गाउँपालिका झापा जिल्लाकै सबैभन्दा धेरै शिक्षामा खर्च गर्ने गाउँपालिका हो।
हजुर।
यसमा हामी भन्न डराउँदैनौँ। हामीले धेरै अगाडि पनि अघिल्लो कार्यकालमा पनि शिक्षामा हामीले राम्रै अगाडि बढाएको पालिका हो।
हजुर।
त्यसमा अहिले त हाम्रो पालिकाको अध्यक्ष हुकुमसिंह राईको एउटै अभियान शिक्षालाई कमल गाउँपालिकामा उच्च ढङ्गबाट चिनाउने उहाँको अभियानमा उहाँले प्रत्येक वर्ष अरू पालिकाको भन्दा दोब्बर खर्च शिक्षामा गरेको कुरो म जानकारी गराउन चाहन्छु।
र हाम्रो जुन तपाईँको कमल गाउँपालिका छ, प्रदेश नम्बर 1 को चाहिँ पहिलो बालमैत्री गाउँपालिकाको रूपमा पनि घोषणा भइसकेको छ।
हो, त्यसले गर्दा हामीलाई यो सहज हो। शिक्षामा हामीले अगाडिदेखि लगानी थियो, शिक्षालाई नै त्यसलाई पूर्णता नगरिकन बालमैत्री सम्पन्न गर्न सकिँदैन थियो।
हजुर। हजुर।
त्यसले गर्दा शिक्षा हाम्रो अग्रणी बिन्दुमा परेकोले गर्दाखेरि हामीले कमल गाउँपालिकालाई बालमैत्री कमल गाउँपालिका बनाउनको लागि हामी सफल भएका हौँ।
हजुर।
यो हाम्रो कमल गाउँपालिका बालमैत्री कमल गाउँपालिका यो प्रदेशकै पहिलो गाउँपालिका हो, यो पनि म जानकारी गराउन चाहन्छु।
र बाहिर पनि अचेलभरि के हल्ला सुनिँदो रहेछ भने विभिन्न छलफलमा जाँदा अन्य पालिकाको बैठकहरूमा पनि कमल गाउँपालिकालाई चाहिँ एक्जाम्पलका रूपमा लिएर कमल गाउँपालिका चाहिँ केही समय अगाडिदेखि तीव्र रूपमा विकास गतिका काम भइरहेका छन्, बाटोदेखि विद्यालयदेखि हरेक ठाउँमा विभिन्न किसिमका कार्यक्रमहरू आइरहेका छन् भन्ने कुरा पनि सुनिँदा रहेछन्। र यो सब पाउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो हो कि होइन, भनाइ मात्र हो कि?
ठिक छ। अब यो विषयलाई थोरै मैले मेरो कार्यकालको अघिल्लो कार्यकालदेखि नै मैले जोड्नुपर्छ।
हजुर।
कमल गाउँपालिकाको जनप्रतिनिधिहरू सुविधा भोगी रहनु भएन, हामी अघिल्लो कार्यकालदेखि रहेनौँ।
हजुर।
म अहिले भन्नुपर्छ, कमल गाउँपालिका यस्तो गाउँपालिका त्यहाँको जनप्रतिनिधिले कुनै पनि गाडी घोडा सुविधा लिएको छैन, चार चक्के होस् वा दुई चक्के होस्, उहाँहरू आफ्नै साधनबाट सेवा सुचारू गर्नुभएको छ।
हजुर।
उहाँहरूले न्यूनतम प्रदेशले तोकिएको केही तपाईँको बैठक भत्ता र केही तपाईँको पत्रपत्रिका र फ्युल खर्चदेखि बाहेक अरू लिनुभएको छैन। तर त्यसमा म अघिल्लो कार्यकालमा फरक विचारबाट निर्वाचित भएको एउटा मात्रै म वडाध्यक्ष हो।
हजुर।
म यो 37 जनामा म एकजना एउटा विचारबाट र 36 जना एउटा विचारबाट चुनाव जित्नु भएको थियो।
हजुर।
त्यही पनि मैले 5 वर्ष कार्यकाल मलाई लाग्छ कमल गाउँपालिकावासीले साँच्चै कमल गाउँपालिका वार्ड नम्बर 1 एक नम्बरै भएर मैले अघिल्लो कार्यकाल सम्पन्न गरेको थिएँ। त्यही कार्यकाल सम्पन्न पश्चात मैले पहिलो कार्यकालमा मैले 21 मात्रै चुनाव जितेको थिएँ र मैले दोस्रो कार्यकालमा मेरो प्रतिपक्षको डबल मत ल्याएर मैले चुनाव जितेको हो।
हजुर।
यो कुरो मेरो गौरवको विषय पनि हो र भन्नु पनि पर्छ। जनता चाहिँ कुनै पनि राजनीतिक दलसँग नजिक हुन्छ भन्ने कुरो चाहिँ यो मैले चिरेको छु। त्यसले गर्दा यो चाहिँ जनताले कमसेकम त्यहाँ भएको जनप्रतिनिधिले चाहिँ हामीलाई साथ सहयोग, हामीलाई दुःख सुखको साथीको रूपमा हेर्नुपर्छ र त्यो विषयमा उहाँहरूलाई परेका समस्या र अप्ठ्यारोमा जनप्रतिनिधिहरू कसरी अगाडि बढेको छन् भन्ने कुरो चाहिँ मूलभूत विषय रहन्छ जस्तो लाग्छ। र यही भएर कमल गाउँपालिकाको जनप्रतिनिधिहरू चाहिँ जनतामाझ जोडिनु भएको छ।
हजुर।
सुरुवाती क्रमदेखि नै 74 सालमै कमल गाउँपालिका मात्रै यस्तो गाउँपालिका हो, त्यो गाउँपालिकाले आफूले साधन
कसैले चलाउनु सरकारी साधन स्रोतको प्रयोग गर्नु भएको छैन कसैले?
युज नगरिकन प्रयोग गर्नुभएको छैन। गाउँपालिकामा साधन छ तर कुनै पनि वडामा साधन छैन र निर्वाचित जनप्रतिनिधिहरूले साधन लिनुभएको छैन।
हजुर
यसै कारणले पनि र म चाहिँ मैले नेपाल सरकारले दिएको सेवा सुविधालाई चारवटा मेरो विद्यालयमा भएका विद्यार्थीहरूको लागि मैले छात्रवृत्ति प्रदान गरिदिएको छु र म चाहिँ राज्यको सेवा सुविधा चाहिँ मेरो एकाउन्ट खातामा आउँछ र मैले त्यस पछाडि मैले मेरो चारवटा विद्यालयमा प्रत्येक वर्ष मैले बालबालिकाको लागि छात्रवृत्ति प्रदान गरेको छु।
हजुर हजुर
यो सेवा सुविधा, राज्यको सेवा सुविधा लिन जनप्रतिनिधि भएको होइन।
हजुर।
हामी जनतामा केही काम गर्छौँ भनेर आइसकेपछि सेवा सुविधा र सुविधा भोगी बन्नु हुँदैन। सुविधा भोगी बन्यौँ भने जनताको माझमा गएर हामी उहाँहरूको मन छुने गरी काम गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ नि, तपाईँले अहिले यसरी तपाईँ एउटा नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र तपाईँले त यसरी विभिन्न किसिमका काम गर्नु भएको छ, जनताको मत जित्नु भएको छ, तर पछिल्लो समयमा के छ भने अहिले यो जुन यो पार्टीहरू छन्, अब एमाले, काङ्ग्रेस जति पनि पार्टीहरू छन्, यी पार्टीप्रति चाहिँ जनताहरू आक्रोश बनेको देखिन्छ होइन। पार्टी त छँदैछ, पार्टीभित्रका जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले पछिल्लो समय निकै नै होइन गाली गलोज गर्ने, उहाँहरूप्रति चाहिँ जनताहरू असन्तुष्टि भएको कि भन्ने कुराहरू पनि देखिन्छ नि त। यो चाहिँ के हो रहेछ वास्तवमा, के भन्न चाहनुहुन्छ तपाईँ?
समग्रमा हाम्रो नेपालमा रहनुभएका जुन ठुला पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू पार्टीले राम्रोसँग यो लोकतन्त्र तथा गणतन्त्रको नेतृत्व गर्न नसकेकै हो।
हजुर,
म पनि कुनै पार्टीको नेतृत्वबाट म आएको म स्वीकार्छु, तर कमी कमजोरी भयो भन्दैमा विश्वमा हामीले यो लोकतन्त्र र गणतन्त्रको नेतृत्व यो बहुदलीय व्यवस्थाबाट र जनताबाट निर्वाचित भएको जनप्रतिनिधिबाटै मात्रै सुनिश्चित रहन्छ।
स्वीकार्नुहुन्छ तपाईँ?
त्यसले गर्दा कमी कमजोरीहरू पार्टीबाट भएका छन्, तर त्यो कमी कमजोरीहरूलाई अब सच्याएर लिएर गएर र भएका अहिलेका राजनीतिक दलहरूले यसबाट पाठ सिक्नुपर्छ। वितृष्णा आएको छ देशमा, यही राजनीतिक दलहरूको वितृष्णाको कारणले गर्दा नयाँ शक्तिहरू अहिले देशमा उदयमान भइरहेका छन् र यी शक्तिहरू उदयमान हुँदै गर्दा साँच्चै भन्नुपर्दा काङ्ग्रेसले फटाइ गर्यो, काङ्ग्रेसबाट भ्रष्टाचार भएको छ, एमालेबाट फटाइ भयो भ्रष्टाचार भएको छ, माओवादीबाट फटाइ भयो भ्रष्टाचार भएको छ र यो भ्रष्टाचारलाई अन्त्य गर्न आएका पार्टीका राजनीतिक दलबाट स्थापित भएका पार्टीहरूका बाट उदाएका व्यक्तित्वहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले जनताको मन जित्ने, जनताको मन जिते पछाडि मात्रै जनताको मत जित्न सकिन्छ।
उत्पन्न भइसकेका छन्। हजुर हजुर हजुर।
त्यसले गर्दा भ्रमको खेती गर्नु राम्रो विषय होइन। म भन्न चाहन्छु, यदि आज रासपालाई जनताले देशव्यापी रूपमा मन पराएका हुन्, सर्वाधिक मन जानुभएको, तर उहाँहरूबाट भएका कमी कमजोरीहरू, उहाँहरूले पनि गरेका गल्तीहरूलाई चाहिँ उहाँले स्वीकार्न सक्नुपर्छ।
सर्वाधिक मत जितेर उहाँ सांसद बन्नुभएको। कमी कमजोरी भन्दै गर्दाखेरि तपाईँलाई आलोचना गर्ला के कमी कमजोरी भए उहाँ त राम्रो काम गर्नु भएको छ भन्ने छ नि त्यतातर्फी जनताहरू त।
नै आलोचना त म आलोचना खेपेरै यहाँसम्म आएको हो। सहीलाई सही भन्न नसके हामी राजनीतिक गरेर अगाडि बढ्नुको कुनै अर्थ रहँदैन। हामी राजनीतिक दलको जुन तहमा रहेका छौँ, हामी आफ्नै पार्टीभित्र पनि गलत भएका विषयहरूलाई अगाडि बढाउनुपर्छ।
हजुर
गलतलाई गलत भन्न सक्ने सामर्थ्य भएको व्यक्तिले मात्रै एक दिन शिखर चुम्छ। त्यसले गर्दा हामीसँग भएका कमी कमजोरीहरूलाई चाहिँ स्वीकार्नुपर्छ। म के भन्न चाहन्छु भने मलाई अरू विषयमा कुनै पनि विषयमा मलाई त्यति धेरै नकारात्मक लागेको छैन, तर काङ्ग्रेसले भ्रष्टाचार गरो, एमाले भ्रष्टाचार गरो, माओवादीले भ्रष्टाचार गरो, अनि हाम्रो रासपाको नेताले चाहिँ यति भ्रष्टाचार गरेको उनीहरूको भन्दा थोर गरेको छ त किन हामीलाई यत्रो यो विभिन्न तरिकाको यो हामीलाई सजायको भागदार?
हजुर।
जनताले खोजेको चाहिँ त्यही उसको भन्दा कम भ्रष्टाचार गर्ने अर्को नेता खोजेको होइन। देशले खोजेको अब क्लिन चिट भएको व्यक्ति खोजेको, देशले खोजेको यदि भएका नेताहरूबाट पनि अब देशमा चाहिँ नयाँ जोस जाँगरका साथ देशलाई चाहिँ समृद्ध बनाउने व्यक्ति खोजेको। त्यसले गर्दा
तपाईँले यसको मतलब कि रवि लामिछाने पनि भ्रष्टाचार गर्ने मान्छे पनि भन्न खोज्नुभयो कि के हो?
नै रवि लामिछाने भ्रष्टाचार गर्नुभएको मान्छे हो भन्ने मसँग कुनै पनि तोक छैन। त्यो चाहिँ कानुनले यदि उहाँलाई भ्रष्टाचार गरेको हो भन्ने प्रमाणित गरेको खण्डमा गरो भने त्यसलाई स्वीकार्न सक्नुपर्छ हामी कार्यकर्ताहरूले।
87 अरब जुन सहकारी ठगीको अपराधमा उहाँ हिरासतमा हुनुहुन्छ, यो विषय लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
नै यो विषयलाई राज्यले जे खोजिरहेको छ निर्णय, राज्यभन्दा कानुनभन्दा माथि कोही रहँदैन।
हजुर
कानुनले गरेको निर्णयलाई सबैले स्वीकार गर्नुपर्छ।
तर यहाँ त कानुनभन्दा पनि पछिल्लो समयमा त राजनीतिक प्रतिशोध हो, रवि लामिछानेलाई चाहिँ एमाले काङ्ग्रेस भएर चाहिँ सकाउन खोजे भन्ने कुरा पनि आइरहेछ नि त बाहिर।
यो विषय यसो छ, त्यो विषयलाई हामी तल्लो लेभलबाट हामी वडामा राजनीति गरेका व्यक्तिले हामी केन्द्रको राजनीतिकलाई हामी यसलाई यो भन्न सक्दैनौँ।
हजुर
एउटै विषय मेरो के भने अब काङ्ग्रेसले भ्रष्टाचार गर्यो, एमाले भ्रष्टाचार गर्यो, माओवादीले भ्रष्टाचार गर्यो भनेर अर्को नेता आउँदै गर्दाखेरि ऊ चाहिँ कम भ्रष्टाचार गर्ने भनेको नेतालाई चाहिँ जनताले स्वीकार्दैनन्।
हजुर
यति मात्रै हो मेरो विषय। त्यसले गर्दा अहिले नयाँ उदयमान हुँदै गरेका नेताहरूमा उहाँहरू आफू चोखो रहनुपर्छ, अनि मात्रै अरूलाई चाहिँ भ्रष्टाचार गरेको हो भन्ने खालको कुरोको आरोप लगाउँदाखेरि जनताले त्यो विषयमा कुरो बुझ्नुहुन्छ र बुझ्नु पनि पर्छ।
हजुर।
त्यसले गर्दाखेरि अब देशमा कुनै पनि तन्त्र र देशलाई समृद्ध बनाउन अब फुटेर होइन, देशमा भएका राजनीतिक दलहरू जुटेर गल्ती कुरालाई महसुस गरेर र महसुस गल्तीलाई सुधारेर यो देशलाई समृद्ध बनाउनुभन्दा अर्को विकल्प छैन जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई अबका आउने जुन जनताहरू छन् अब यी पार्टीको पछि लाग्छन् कि सम्भव छ तपाईँहरूलाई फेरि जनताले पत्याउँछन् भन्ने
नै हो, यो विषय सही प्रश्न हो। कुनै पनि पार्टी गलत हुँदैन। यो विषयमा म के भन्न चाहन्छु भने आज यही कमसेकम यो मेरो अन्तर्क्रियाबाटै म देशव्यापी रूपमा सम्पूर्ण मेरो यो सुनेर बसिराख्नुभएका, हेरिराख्नुभएका सम्पूर्ण आम नेपालीहरूलाई, देश विदेशमा बस्ने नेपालीहरूलाई, मलाई कुनै पनि पार्टी र तन्त्र खराब हुन्छ जस्तो लाग्दैन।
व्यक्ति? हजुर हजुर हजुर
न काङ्ग्रेस खराब हो, न एमाले खराब हो, न माओवादी खराब हो। उहाँहरूका काम कर्तव्य र अधिकार खराब हुँदैन, त्यसका व्यक्ति खराब हुने हुन्, त्यहाँभित्र भएका पात्र खराब हुने हुन् र ती पात्रहरूले गरेका कमी कमजोरीलाई जुनसुकै पार्टीका भए पनि तिनीहरूलाई कानुनको कटघरासम्म उभ्याउनको लागि राज्यको संयन्त्र चाहिँ तयारी रहनुपर्छ।
हजुर हजुर
राज्यको संयन्त्रले कसैलाई इगोको भरमा कसैमाथि दमन गर्नु हुँदैन, तर यदि उसमाथि चाहिँ छानबिन गर्ने प्रक्रिया चाहिँ छानबिनै गर्न नपाइने, कुनै पनि काङ्ग्रेसको मान्छे छानबिन गर्न नपाउने, माओवादीको नपाउने, एमालेलाई नपाउने, रासपालाई नपाउने, राप्रपालाई नपाउने भन्ने चाहिँ नेपालको कानुनमा रहँदैन।
हजुर
छानबिन गर्नुपर्छ। छानबिनमा ऊ दोषी ठहरिए जोसुकै व्यक्ति भए पनि, किन म आफै नहोस्, मैले भन्दै गर्दा मलाई काङ्ग्रेसको व्यक्ति दोषी ठहरिएको खण्डमा उहाँलाई कारवाही हुनुपर्छ।
हजुर हजुर। काङ्ग्रेसको किन नहोस्? हजुर
यो कुरामा मेरो क्लियर कुरा के छ भने देशको कुनै पनि आर्थिक अपचलन, देशमा भएका भ्रष्टाचार, देशमा भएको अनियमितता र देशलाई चाहिँ सधैँभरि एउटा जन्जालमा फसाएर देशलाई सधैँभरि यो आर्थिक मन्दीको भारमा बनाइराख्न कसैको अधिकार छैन।
हजुर हजुर हजुर।
यसबाट सबैले मुक्ति दिनुपर्छ जस्तो लाग्छ।
त्यसै गरी पछिल्लो समयमा चाहिँ अर्को एउटा शक्ति दुर्गा प्रसाईको जुन शक्ति छ, उहाँले पनि अब भ्रष्टाचारको विरुद्धमा चाहिँ बुलन्द आवाज उठाउँदै एकदमै हुन्छ नि अब विभिन्न कम्बोडियाका फाइलदेखि लिएर सामाजिक सञ्जालमा चाहिँ अभिव्यक्ति दिएका कारण बारम्बार पक्राउ भएर त्यति बेला पनि हिरासतमै हुनुहुन्छ। उहाँको विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? उहाँ चाहिँ कस्तो व्यक्ति हो?
यसो भयो, दुर्गा प्रसाईको विषयमा दुर्गा प्रसाईं कुनै पार्टी होइन, दुर्गा प्रसाईं अहिले व्यक्ति हो, एउटा अभियान हो।
हजुर, एउटा अभियान हो। हजुर
दुर्गा प्रसाईं आफूमा व्यक्तिमा उहाँको व्यक्तित्व र चरित्रको म केही गलत विषय गर्दिनँ।
हजुर
यो अहिले देशमा वितृष्णा फैलिरहेको बेलामा दुर्गा प्रसाईको बोली चाहिँ बुलन्द भएको।
हजुर
देश चाहिँ अहिले विभिन्न ढङ्गबाट चाहिँ विभिन्न विषयको शिकार बनिरहेको बेलामा दुर्गा प्रसाईले गरेका विषयहरू चाहिँ एउटा समाजमा बुलन्द भएको।
हजुर
यो कुराहरू कम्बोडियाका कुराहरू, दुर्गा प्रसाईले लाउँदै गरेका आरोपका कुराहरू, दुर्गा प्रसाईले राम्रो काम पनि गर्नुभएको छ, राम्रो कामलाई राम्रो भन्नुभयो।
हजुर हजुर
उहाँले गल्फ कन्ट्रीमा रहेका धेरै नेपालीहरूको लास उहाँले कतिपय ठाउँमा आफ्नो खर्चमा ल्याउनु भयो होला, कतिपय ठाउँमा त्यहाँको सहयोगी संस्थाले उठाएर ल्यायो होला, तर त्यो पहल गर्नुभयो।
हजुर हजुर
उहाँ एउटा व्यक्तिले गरेको त्यो पहललाई, राम्रो कामलाई राम्रो भन्नुपर्छ।
हजुर
र उहाँले अहिले चलाउँदै गर्नुभएको कुनै पार्टीप्रति इङ्गित गरेर, कुनै व्यक्तिप्रति इङ्गित गरेर कुनै पनि घटनाहरू छन्, त्यो घटनाप्रति म केही पनि भन्न चाहन्न।
हजुर
त्यो सही हो वा गलत हो कानुनले त्यसलाई प्रुभ गर्छ। तर यो वितृष्णामा दुर्गा प्रसाईले चलाउनु भएको अभियानमा चाहिँ अभियन्ताहरू धेरै जोडिएको देखिएको छ।
हजुर हजुर
यो पनि देशको लागि राम्रो अवस्था होइन। त्यसले गर्दाखेरि हामीले गल्ती कुराहरू राजनीतिक दलहरूले, जोसुकै राजनीतिक दल होस्, राजनीतिक दलले अब सुधार्नुपर्छ, स्वीकार्नुपर्छ, देशलाई एउटा मूर्त रूप दिनुपर्छ र देश समृद्धको बाटोमा जानुपर्छ।
हजुर हजुर
म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण राजनीतिक दलहरूलाई मेरो अनुरोध, आग्रह, हामी आरोह अवरोहलाई पन्छाउँदै कसैलाई आरोप र प्रत्यारोपलाई बन्द गरेर हाम्रो नेपाल जस्तो यस्तो स्वर्गभूमि यसलाई चाहिँ हामीले समृद्ध बनाउन चाहे 5 वर्ष कार्यकाल चाहिँ एउटा मिसन र भिजनसहित एउटा प्लान अफ एक्सनसहित केन्द्रीय सरकार 5 वर्ष कार्यकाल बनाउन सक्ने सरकार बन्नुपर्छ।
हजुर हजुर हजुर
तब मात्र देश नेपाल 5 वर्षमा कायापलट हुन्छ। यसको उदाहरण म कुनै स्थानीय तहहरूमा काहीँ के कमी कमजोरी भए, हाम्रो कमल गाउँपालिकामा सामान्य केही कमी कमजोरी भएका होलान्, म त्यसको लागि भन्न चाहन्न।
हजुर
तर यो 8 वर्ष 7.5 वर्षको दौरानमा यदि यो स्थानीय तह 20 वर्ष पछाडि यदि यो स्थापना नभएको थियो भने देश यतिखेर धेरै ठुलो झन्झटमा फसिसक्थ्यो। स्थानीय तहको कारणले गर्दाखेरि देशमा धेरै कायापलट भएका छन्, धेरै स्थानीय तहको कारणले गर्दाखेरि बाटाघाटा बनेका छन्, शिक्षामा सुधार भएको छ, स्थानीय तहमा स्वास्थ्यमा सुधार भएका छन्, विभिन्न टोल विकासहरूको निर्माण भएको छ, टोल विकासहरूले त्यहाँभित्र भएका आफ्नो आफ्नो सामर्थ्यहरू प्रस्फुटन गरेका छन्।
हजुर
त्यसले गर्दाखेरि स्थानीय तहले जुन ढङ्गबाट काम गरेको छ, केन्द्रीय सरकारले अब यो 6 महिने सरकार, वर्ष दिने सरकार, 2 वर्ष सरकारसँग प्लान अफ एक्सन रहँदैन।
हजुर
किन स्थानीय तह सफल भयो भन्दा म वडाध्यक्ष, मेरो 5 वर्ष प्लान अफ एक्सन छ।
हजुर हजुर
यो मानेमा कि म यो वर्ष यो गर्छु, यो वर्ष यो गर्छु, यो वर्ष यो गर्छु भन्ने प्लान अफ एक्सन भइसके पछाडि 5 वर्ष एउटा मिसन हुन्छ, एउटा भिजन हुन्छ, त्यसलाई पुरा गर्न सकिन्छ।
हजुर
तर सङ्घीय सरकारसँग हाम्रो प्लान अफ एक्सन छैन। उहाँहरू आफ्नो सरकार कुर्सी टिकाएर राख्नको लागि मात्रै सबैसँग लबिङ मात्रै बन्नुहुन्छ, देश बनाउने लबिङ हुँदैन।
हजुर।
त्यस मानेमा केन्द्रीय सरकारलाई म के भन्न चाहन्छु भने यो अब बनाउन हामी सबैको दम्म छोडौँ, सबैको हामीसँग भएका यो वितृष्णा छोडेर सबैले एक ठाउँमा बसेर अब देश बनाउँछौँ भन्ने एउटा प्रण गर्ने बेला आएको छ जस्तो लाग्छ।
तपाईँले ठ्याक्कै स्थानीय तहको कुरा गर्दै गर्दा, केन्द्रीय सरकारको कुरा गर्दै गर्दा, हुन त तपाईँलाई कतिको सोध्न मिल्ने नमिल्ने हो, जुन प्रदेश सरकार पनि छ, तपाईँ त लामो समयदेखि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, जनताको सेवामा खटिरहनु भएको छ, त्यसकारण पनि जुन यो प्रदेश सरकार आयो, यो प्रदेश सरकार चाहिँ धेरैले अझसम्म स्वीकारेकै छैनन्। बन्ने घोषणा गरेदेखि आजसम्म धेरै मान्छे यसको विरोधमा छन्, यो आवश्यक छैन भन्ने कुराहरू पनि आइरहन्छ। तपाईँको नजरमा चाहिँ के यो प्रदेश सरकार आवश्यक हो कि होइन?
धन्यवाद। यो तपाईँको यो प्रश्न साँच्चै आम नेपालीहरूको मनमनमा रहेको प्रश्न हो।
हजुर
प्रदेश सरकार नेपालमा कसरी आयो, प्रदेश सरकारको आवश्यकता र औचित्य के हो? यो चाहिँ मैले प्रदेश सरकार, स्थानीय सरकार, हामी गणतन्त्रमा जाँदै गर्दा जुन हाम्रो 7 प्रदेशमा हामी विभाजन हुँदै गर्दा यो प्रदेश सरकार चाहिँ साँच्चै आवश्यकता हो कि भन्ने महसुस लागेको थियो।
हजुर
तर जब स्थानीय तहको 74को पहिलो तहमै निर्वाचित भएर म 1 नम्बर वार्डको नेतृत्व सम्हाल्दै गर्दा र 1 नम्बर वार्डको नेतृत्व सम्हाल्दाखेरि पनि एउटा टुहुरोको भूमिका निर्वाह गरेर मैले पालिकामा एक्लै बसेर प्रदेश सङ्घसँग एक्लै लडेर मैले विभिन्न योजना र विभिन्न विकास निर्माणलाई आफ्नो वडासम्म भित्राउनको लागि परेको पीडा, चोट र प्रदेश सरकारको आवश्यकताको विषयमा मैले भन्ने विषयहरू भन्दा पनि छर्लङ्ग छ।
हजुर हजुर हजुर
प्रदेश सरकार जनताको चाहनाबाट आएको जस्तो लाग्दैन मलाई। प्रदेश सरकार नेताको चाहनाबाट आएको विषय हो।
हजुर। कार्यकर्ता पाल्ने भाँडो पनि भन्छन् कतिले त।
प्रदेश सरकार कार्यकर्ता पाल्ने भाँडो सीमित होला, नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने स्थान चाहिँ हो।
हजुर भाँडो।
किनकि हिजो केन्द्रीय एउटा संसदको निर्वाचन हुन्थ्यो, अहिले प्रदेश सरकार दुईजना त्यसमा समावेश गर्न राजनीतिक दलहरूलाई सहज भएको छ।
हजुर
यसो भन्दै गर्दा प्रदेश सरकारको नेतृत्वमा बस्नुभएका हाम्रो अग्रजहरूको चित्त दुख्ला, तर सही सत्य कुरालाई यथार्थलाई यथार्थ भन्नुपर्छ।
हजुर। तर यथार्थ बोल्नुपर्छ। हजुर
प्रदेश सरकारको मैले चाहिँ आज यो 7.5 वर्ष 8 वर्षको नेतृत्व गर्दै गर्दा प्रदेश सरकारका विभिन्न मन्त्रालयहरूमा म पुग्दै गर्दा, घचघचाउँदै गर्दा किन प्रदेश सरकार औचित्य मैले 5% पनि देखेको छैन।
हजुर हजुर
प्रदेश सरकारमा भयङ्कर ठुलो त्यहाँको कर्मचारी व्यवस्थापन, प्रदेश सरकारका विभिन्न व्यवस्थापनका लागि सरकारले केन्द्रले दिएको बजेटको 25-30% 40% भन्दा बेसी खर्च भएको छ र आवश्यकता चाहिँ सबै काम स्थानीय सरकारले गर्नुपर्छ होइन।
हजुर हजुर
र केन्द्रले चाहिँ प्रदेशलाई विनियोजित गर्ने बजेट डाइरेक्ट स्थानीय तहमा आए अहिले भएको विकासको डबल मोहरा स्थानीय तहले फेर्ने थियो। यसै गरेर जुन हाम्रो प्रदेश चाहिँ नेपालमा आवश्यकता कति छ, हाम्रो भूगोल कत्रो छ र भूगोल र यसको हामीले कतिको केन्द्रीय सरकारले र स्थानीय तहले यसलाई कभर गर्न सक्छ सक्दैन भन्ने विषयको हाम्रो एनालाइज, यसको कुनै पनि विज्ञ टोलीबाट कुनै पनि कुराहरू बुझ्न नचाहिकन प्रदेश स्थापना भएको हो कि जस्तो लागेको छ मलाई।
हजुर।
इन्डियाको एउटा प्रदेश जत्रो हाम्रो नेपालको भूगोल छैन।
हजुर। हजुर।
आज हामीले छिमेकी देश भारतलाई हेरेर प्रदेश स्थापना गरिरहेका छौँ कि र अन्य देशलाई हेरेर स्थापना गरेका छौँ, यो विषयमा त म अनभिज्ञ छु। तर आज स्थानीय तहलाई अझै अधिकार सम्पन्न बनाएर स्थानीय तहलाई वडा वडासम्म हाम्रो पालिकाहरूको नगरको वडा वडासम्म चाहिँ तपाईँको लेखाका कामहरू जनतामा अझै सक्रिय बनाएर र प्रदेशलाई खारेजी गर्ने कि नगर्ने भन्ने विषय मेरो एउटा आवाज बुलन्द रहँदैन।
हजुर।
आज प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने कुरो जनमत सङ्ग्रहमा जान सक्नुपर्छ सरकार। र यदि जनमतले प्रदेशको आवश्यकता औचित्य यदि साँच्चै ठहरायो भने प्रदेश राख्नुपर्छ, प्रदेश र काम कर्तव्य अधिकारलाई सुनिश्चित बनाउनुपर्छ। यदि होइन भने त्यसमा प्रदेश आवश्यकताको विषय छैन र प्रदेश खारेजी हुनुको अर्को विकल्प छैन जस्तो लाग्छ।
खारेज गर्नुपर्छ। ठिक छ, अब हामी आफ्नै क्षेत्र छौँ, तपाईँ आफ्नो वडालाई चाहिँ विकास निर्माणका तीव्र रूपमा अगाडि बढाइरहने कुरा अघि भनिहाल्नुभयो। के छ अब आउने योजनाहरू के छन्? तपाईँको 2 वर्ष कार्यकाल त लगभग सकिसक्नुभयो, 5 वर्ष अझै समय छ। आगामी दिनमा चाहिँ आफ्नो जुन तपाईँको क्षेत्र छ कमल गाउँपालिका वडा नम्बर 1, के के योजना छन् अगाडि आगामी दिनहरूमा कसरी चाहिँ के के गर्दै प्लानमा हुनुहुन्छ?
धन्यवाद। सबैभन्दा ठुलो कुरो एउटा ग्रामीण भेगको म वडाध्यक्ष भएको हैसियतले मैले धेरै चुनौतीहरू थिए।
हजुर
धेरै चुनौतीका बावजुद पनि मैले पहिलो कार्यकाल स्थानीय तहमा वडा कार्यालय स्थापना गर्नु थियो।
हजुर
वडा कार्यालय स्थापना गर्नको लागि त्यहाँको जमिन र एउटा लोकेसनको ठुलो दरार रहन्छ, धेरै ठाउँमा विवादहरू हुन्छन्।
हजुर
अहिले हाम्रो प्रदेशको विवाद देखिराख्नु भएको छ, जुन राजधानी कहाँ रहने भन्ने कुरो, जुन विराटनगरको एउटा हामीले एउटा दराजको भागमा छौँ, त्यहाँनिर पनि धेरै चुनौतीहरू रह्यो।
हजुर
मैले त्यसलाई उदाहरण मात्रै दिन खोजेको र यसलाई यी धेरै चुनौतीहरूलाई चाहिँ मैले एउटा सेन्टर वाइज गरेर वडा स्थापना गर्ने सम्पूर्ण दायित्व मेरो काँधमा थियो र वडा कार्यालयको लागि जमिन निःशुल्क उपलब्ध गराउनु खोज्नु पनि मेरो
हजुर। र उपलब्धि।
प्राथमिकता थियो।
हजुर
तर यसलाई आज म गौरवका साथ भन्ने गर्छु, सुनिराख्नुहुने श्रोतामाझ पनि म सुनाउन चाहन्छु, झापा जिल्लामा वडा कार्यालयकै नाममा भएको जमिनको पूर्जा आज मेरो वडा कार्यालयको नाममा पास हुँदै गर्दाका दिनसम्म 3 वर्ष अगाडिसम्म झापा जिल्लाको पहिलो वडा हो, सबैभन्दा धेरै जमिन 16.5 कट्ठा जमिन वडा कार्यालयकै नाममा पास भएको।
हजुर हजुर
काहीँ सरकारी जमिनमा भवन बनेका छन्, काहीँ ऐलानीमा बनेका छन्, काहीँ जङ्गलमा बनेका छन्।
हजुर हजुर
त त्यसलाई नदाज्ने हो भने स्थानीय तह स्थापना भइसकेर करोडौँ मूल्य पर्ने जनतासँग अनुरोध गरेर र उहाँहरूसँग सेन्टर वाइज गरेर आज कम्बल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालयको नेपाल सरकारलाई निःशुल्क प्रदान गरेको जमिन 16.5 कट्ठा हो। त्यो ठाउँमा हाम्रो वडा कार्यालय सञ्चालन छ, स्वास्थ्य चौकी सञ्चालन छ र शिक्षालाई हामीले केही हदसम्म माथि उठाउन सकेका छौँ।
हजुर हजुर
स्वास्थ्यलाई स्वास्थ्य चौकी स्थापना गर्नको लागि 4 कट्ठा जमिन स्थापना गरेर स्वास्थ्य चौकी स्थापना गरेका छौँ।
हजुर
प्रत्येक हामीले गल्ली गल्लीमा सडकहरूलाई ग्राभेल गरेका छौँ, अम्पायर कलभर्टहरू निर्माण गरेका छौँ, हामीले पुल कुलेसोहरू सम्पन्न गरेका छौँ।
हजुर
यही गरेर यो वर्ष मैले भन्नै पर्छ, कमल गाउँपालिकाकै सबैभन्दा धेरै बजेट कमल गाउँपालिका वार्ड नम्बर 1 मै आएको छ।
हजुर हजुर।
यो पनि हामी सबैको खुसीको कुरा हो।
हजुर।
समग्रमा प्रदेश र सङ्घको बजेट त कमल गाउँपालिका वार्ड नम्बर 1 मा 35% भन्दा माथि आएको छ।
धेरै आउँछ।
यो वर्ष सोलमारीबाट बैगुन्दरा जाने सडक 3 करोड 61 लाख रुपियाँमा निर्माण यही वर्ष सम्पन्न हुँदैछ।
हजुर। हजुर।
यही वर्ष हाम्रो सोलमारीबाट सडङपडा जाने ढ्याङ्ग्री खोलामा 5 करोड मूल्य बराबरको एउटा ढ्याङ्ग्री खोलामा पुल निर्माण हुँदैछ।
हजुर।
यही वर्ष यो ठेक्का टेन्डर अन्तिम लाग्ने प्रक्रियामा बहुवर्षीयमा प्रदेशमा यो कुरो ले निर्णय गरिसकेको छ। यही वर्ष हाम्रो पुष्पथिर प्रतिष्ठान जाने सडक कालोपत्रे हुँदैछ। यही वर्ष 12 बिघे जाने सडक कालोपत्रे हुँदैछ।
हजुर।
यही वर्ष रतन चौनबाट यता शुक्रबारे आउने सडक कालोपत्रे हुँदैछ।
हजुर।
र यो वर्ष स्तर उन्नति मात्रै हाम्रो 11-12 किलोमिटर बाटाहरू स्तर उन्नति बाटाहरू हुँदैछन्। र त्यसले गर्दा यो वर्ष भौतिक निर्माणका रूपमा हामीले धेरै काम गरेका छौँ। यसै गरी झापा जिल्लामा रहेको सङ्घीय हाम्रो पर्यटन विभागले नेपाल सरकारको 100 गन्तव्यमध्येको दुईटा गन्तव्य रहेको कमल पोखरी निर्माणको प्रक्रियामा छ।
हजुर। हजुर।
यसलाई बजेटको अभावको कारणले गर्दाखेरि सुस्त रूपमा निर्माण अगाडि बढेको छ र कमल पोखरीलाई यो वर्ष परेको बजेटले काम सम्पन्न गरेका छौँ र सङ्घीय सरकारले यो वर्ष अलिकति पैसा केही थपिदिने भन्ने कुरा हामीलाई प्रतिबद्धता पनि गरेको छ र हामी फेरि सङ्घीय सरकारसँग हाम्रो पर्यटन मन्त्रालयसँग हामी ढोका ढकढकाउन पनि जाँदैछौँ। त्यसै गरेर समग्रमा विकास निर्माणका कामहरू तीव्र रूपमा अगाडि बढेका छन्। स्वास्थ्यका रूपमा पनि हामीले त्यसलाई कमल गाउँपालिका वार्ड नम्बर 1 सबै जनताको एक घर एक स्वास्थ्य बिमाको अवधारणा ल्याउने वडा हो।
हजुर।
प्रत्येक घरलाई 1500 वडाले पैसा खर्च हालिदिएको छ।
हजुर।
प्रत्येक घर त्यहाँ गरिब, धनी, असहाय, निमुख, बोल्न नसक्ने, नजान्ने, वडा कार्यालयको सामु नआउने, जुन यो अनुदानका कार्यक्रमहरू, वितरणमुखी कार्यक्रमहरू आफ्ना नजिकका नातेदार, आफ्ना पार्टीका राजनीतिक दलका मान्छेलाई जुन वितरण गर्ने प्रथालाई 1 नम्बर वडाले तोडेको छ।
हजुर। हजुर। हजुर।
यसलाई प्रत्येक घरलाई पुग्ने कार्यक्रमहरू मात्रै 1 नम्बर वडाले लिएर आउँछ। कुनै जनता फरक विचारका जनता सम्झेर वडाले हेरेको छैन। त्यसैले यो हामीले तेस्रो वर्ष लगातार सबै जनताले स्वास्थ्य रहनुपर्छ भन्ने अभियान 1 नम्बर वडाले प्रत्येक घरलाई 1500 रुपियाँ पैसा स्वास्थ्य बिमा गर्न छुट्याइएको छ।
हजुर।
अति विपन्न तल्लो लेभलको मान्छेहरूलाई हामी वर्षमा 50 जना जति चाहिँ विपन्न तल्लो लेभलकालाई निःशुल्क स्वास्थ्य बिमा पनि गर्छौँ। त्यसै गरेर हामीले विभिन्न विधाबाट वडा कार्यालयलाई
पछिल्लो समयमा चाहिँ तपाईँले कृषिमा पनि क्रान्ति गर्ने आधुनिक मेसिनहरू पनि ल्यायो भन्ने कुरा आइरहेको थिएँ, त्यो के हो?
हो हामीले यसलाई प्रदेश सरकारबाट हामीले प्रदेशमै पहिलोचोटि वडा कार्यालय आफैले हार्वेस्टर धान काट्ने मेसिन र ट्र्याक्टर भित्राएका छौँ।
थोरै स्पष्ट पारिदिनु न। हजुर।
हामीले त्यो मेसिन चाहिँ अहिले हस्तान्तरण वडाले चाहिँ त्यो परीक्षणको पिरियडमा रहेको छ।
हजुर।
हार्वेस्टर चाहिँ त्यो हामीले ठेकदारसँग पूर्ण रूपमा लिन नसकेकोले गर्दाखेरि हार्वेस्टरमा प्रब्लम आएको छ, त्यो फेरि एक्सचेन्ज हुँदैछ र यही वर्ष त्यो एक्सचेन्ज र अर्को नयाँ गरेर दुईवटा हार्वेस्टर 1 नम्बर वडामा भित्रिन्छ र जनतालाई सहुलियत दरमा हामीले आधुनिक उपकरणबाट कृषिलाई चाहिँ त्यसलाई केही चेन्जेस ल्याउन, कृषिमा केही आधुनिकीकरण भित्राउनको लागि चाहिँ हामी कमल गाउँपालिका वार्ड नम्बर 1 अगाडि बढेको कुरा जानकारी गराउँछु।
हजुर। हजुर। हजुर।
यसै गरेर हामी प्रदेशमै झापा जिल्लामै पहिलो र प्रदेशमै हामी नमुनाको रूपमा 1 नम्बर वडाले हाम्रो अर्ग्यानिक मल उत्पादन गरेको छ।
हजुर।
वडाले अर्ग्यानिक मल उत्पादन गरेको प्रदेशले पर्यटन मेला लगाएको थियो। यो मेलामा पनि हाम्रो मल त्यहाँ स्टलको रूपमा पुगेको थियो। अहिले प्रदेश सरकारका माननीयहरूले आएर हाम्रो निरीक्षण गर्नुभएको छ।
हजुर।
त्यसले गर्दाखेरि 1 नम्बर वडाले आफैले अब यो प्राङ्गारिक मल र युरिया र डिएपीलाई चाहिँ विस्थापित गर्नको लागि हामीले जुन प्राङ्गारिक मललाई उत्पादन गर्ने हामीले जमर्को गरेका छौँ, हामी उत्पादन गर्दैछौँ र किसानलाई विभिन्न सेक्टरबाट सहुलियत र सेवा सुविधा पुरा गर्नको लागि 1 नम्बर वडा सधैँभरि किसान र वडामुखी नै रहेर काम गर्नेछ भन्ने कुरो पनि म जानकारी गराउन चाहन्छु।
हजुर। तपाईँले भन्नुभयो बाटो पनि सबै कालोपत्र गर्ने तयारीमा हुनुहुन्छ, शिक्षामा पनि अगाडि हुनुहुन्छ, स्वास्थ्यमा पनि अगाडि हुनुहुन्छ। जनताको अवस्था कस्तो? समग्रमा तपाईँको जुन क्षेत्र छ त्यहाँ कस्ता कस्ता जनताहरू छन्, कुन कुन वासीहरू छन्, अवस्था समग्रमा कस्तो छ?
समग्रमा भन्नुपर्दा हिजोको अवस्थाभन्दा आजको अवस्थामा जनताको दिनचर्याहरू पनि धेरै अगाडि बढिसकेको छ।
हजुर
आर्थिक अवस्थाको रूपमा चाहिँ केही हदसम्म उहाँहरू अगाडि बढेको कुरो मैले अनुभूति लिएको छु।
हजुर
अब अति विपन्न खानै नपाउने अवस्थाको जनताहरू हुनुहुन्न। उहाँहरू किसानको कृषि पेसोलाई अँगालेर उहाँहरू गरी खाने माध्यमहरू धेरै छ र एउटै विषय चाहिँ त्यहाँ कल कारखाना र उद्योग धन्दा नभएकोले गर्दाखेरि त्यो चाहिँ विषय हामीसँग रहेको छैन।
हजुर
र समग्रमा हाम्रो 1 नम्बर वडावासीहरूका सबै जनता, सबै वडावासीहरू अति विपन्न परिवारलाई पनि हाम्रो स्कुलसम्मको पहुँचको लागि हामीले प्रत्येक घर घर घचघचाएका छौँ र उहाँहरूले दैनिक रोजीरोटी गरेर आफ्नो दिनचर्या चलाउनको लागि अति विपन्न सुकुम्बासी परिवारका जनताहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। एउटा कुरो अझै मैले भन्नै पर्छ, कमल गाउँपालिका 1 नम्बर वडामा दुईटा सुकुम्बासी बस्ती, ठुलो सुकुम्बासी बस्तीमा हामीले एउटा सुकुम्बासी बस्तीमा चाहिँ हाम्रो जनता आवास कार्यक्रमबाट 10वटा घर निर्माण गरेर हामीले सुकुम्बासीहरूलाई घर प्रदान गरेका छौँ भने छडाङपाडेमा मिस्त्री बस्तीमा हामीले यो जुन विदेशमा रहनुहुने यो दुबई कतारमा रहेर नेपालमा उहाँहरूले चाहिँ काम गर्ने यो संस्थाहरूबाट पनि हामीले बजेट भित्राएर हामीले जम्मा जम्मी 8वटा घर हामीले मिस्त्री बस्तीमा 8वटा घर हामीले निर्माण गरेर हाम्रो बाढी पीडित त्यतिखेर 74मा आएको ठुलो बाढीबाट विस्थापित भएका मिस्त्री बस्तीहरूलाई पनि एउटा बस्ती बसालेका छौँ।
हजुर ओहो हजुर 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 भाडामा दिनुभएको छ निःशुल्क?
निःशुल्क भाडामा होइन, उनीहरूकै त्यतिखेरको दिनसम्म जुन हाम्रो त्यहाँको पब्लिकहरूले चाहिँ त्यो जमिन उपलब्ध गर्न पाउनु भएको छैन, उहाँहरूको नाममा 3 कट्ठा जग्गा 10जना परिवारको नाममा पास गरेर जग्गा दाताहरूबाट जग्गा लिएर निःशुल्क जग्गा लिएर निःशुल्क भवन निर्माण गरेर निःशुल्क उहाँहरूलाई हस्तान्तरण गरेको छ।
हजुर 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 ओहो
उहाँहरूकै नाममा पूर्जा रहेको कुरो पनि जानकारी गराउन चाहन्छु।
ठिक छ, यति बेला हामी अन्तिममा छौँ, कार्यक्रममा आइदिनु भएको छ, धेरै कुराहरू राखिसक्नुभयो। केही छ अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली जनमनहरूलाई के भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ भन्न?
धन्यवाद। सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, हामी नेपाली एउटा स्वर्गीय जस्तो भूमिमा हामी रहेका छौँ।
हजुर
यसलाई अझै हामीले स्वर्गीय बनाउनु पर्छ। यो बनाउन तपाईँ हामी सबैको प्रेरणा र यसको एकजुट र देशवासीहरू भएर अगाडि बढ्नुपर्ने आवश्यक छ। त्यसैले अब सम्पूर्ण राजनीतिक दलहरू र अहिले नयाँ शक्तिहरूले पनि सकारात्मक ढङ्गबाट देशलाई वितृष्णा हुने गरी होइन, यसमा यो हाम्रो भोलिका दिनहरूमा यहाँनिर द्वन्द्व निम्तिने तरिकाले होइन, यसलाई सही ढङ्गबाट यसको निचोड निकालेर यो देशलाई हाम्रो एउटा बिन्दुमा पुर्याएर देश समृद्धको तर्फबाट धकेल्न सबैको आवश्यकता छ। हामी सबै लाग्नुपर्ने आवश्यकता देखिएको कुरो म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।